ओके, वान विक च्यालेन्जको हाम्रो आज चाहिँ थर्ड दिन हो र हाम्रो यहाँनिर भाइले फेरि 2 दिनको रिभ्यू गर्नुहुँदैछ। त्यति म अलिकति बताइदिइहालौँ है। यहाँनिर रोहन भाइले पनि अलिकति भित्रपट्टि बसेर गरिरहनुहुन्छ, तर आज हामीले अलिकति हाम्रो रुमलाई अलिकति चेन्ज गरिदियौँ भनौँ न। यहाँनिर अलिक सेटिङहरू चेन्ज गरिदियौँ, अलिक डेकोरेसन अलिकति गरिदिएको छौँ र यो बाहिरपट्टि पनि अलिकति गरिदियौँ, किनकि बाहिरपट्टिबाट एकदम छ्याङछ्याङ देख्ने भएको कारणले गर्दा अलिक राम्रो नदेखे जस्तो भयो र यो भित्र पनि हामीले लगाइदिएर अलिकति हेर्न लायकको अलिकति भएको छ अहिले चाहिँ हाम्रो यो रुम चाहिँ भनौँ न। र अहिले पार्टिसन अहिले नगरेको अलिकति खर्च नपुग्ला जस्तो भयो, निकै महँगो महँगो हुने भयो। र यो चाहिँ हाम्रो वान विक च्यालेन्ज हामीले जुन गरिरहेको छौँ, यो चाहिँ अब कन्टिन्यू 3 दिन भइसक्यो। भोलि र पर्सि सायद हाम्रो मिस हुनसक्छ, किनकि म अलिक टाढो जानेवाला छु, त्यसले गर्दा हुनसक्छ। तर भाइले रिभ्यू चाहिँ गर्दै गर्छ। तर म फेरि मैले सिकाउने चाहिँ वान विक हो भनेको चाहिँ मैले जब सिकाउँछु 6 दिनको चाहिँ वान विकमा पार्नेछु। र आज 3 दिनमा म अलिकति देखाउँदैछु। हाम्रो अहमद भाइले हिजो जुन गर्दै थियो, अहिले चाहिँ आएर सबै रेडी गरेर होइन, यति त मजाले आइहालेको छ। अब लु पेप्सी, लु कलर मिल्नै पर्छ भन्दैन छैन, तर जुन लोगोहरू कटिङ गर्नुपर्ने, के के गर्नुपर्ने त्योहरू चाहिँ भाइले लिइसकेको छ। आज चाहिँ म अर्को तपाईँलाई एउटा एसबिआईको पनि अब म बोल्दा बोल्दै एकछिन एसबिआईको लोगो पनि बनाएर देखाइदिनेछु हो। र हामीले यसरी नै बिस्तारै बिस्तारै गर्दैछौँ। जस्तै अहमद भाइ त जिरो थियो पहिला, कम्प्युटर क्लास चाहिँ गरेको तर डिजाइनिङ सेक्सनमा जिरो थियो। सफ्टवेयरहरू अब यो कोरल ड्र भन्ने त उहाँले सुनेको थियो थिएन सायद, थिनु चाहिँ थियो होला, तर अब कति वर्ष अगाडि कलेज गर्दाखेरि गरेको भएको रहेछ, त्यसले गर्दाखेरि उहाँले भुलिसकेको कुराहरू हो। तर 3 दिनमै नै यतिको गर्नु थाल्यो भनेपछि चाहिँ हामीले सक्न चाहिँ सक्छौँ, हामीले कोसिस गऱ्यौँ भने चाहिँ सक्छौँ। र भाइले अनलाइन पनि हेर्दै हुन्छ। अब बेलुका हुन थाल्यो, अब जब म रेकर्ड गर्नु थाल्छु तब यसरी गाङगाङ गुङगुङ गर्छ। गान्तोकमा पनि यस्तै हुन्थ्यो, अब जोरथाङमा पनि यस्तो हुन थाल्यो। र मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ चाह्यो भने चाहिँ सक्छ। जस्तै भाइले चाहिँ अनलाइन युट्युबतिर हेरेर पनि पुरा सिक्नु पनि हुँदैछ। अन्त कति त्यसमा मैले रिभ्यूहरू के के हुन्छ कस्तो हुन्छ त्यो दिइरहेको छु भाइलाई है, सिकाइरहेको छु, गाइडेन्स दिइरहेको छु। तर भाइले 2 दिनमा चाहिँ हेर्नुहोस् त, लु म बोल्दा बोल्दै भाइले एसबिआईको लोगो बनाएर ठक्कै देखाइदिइहाल्नु भयो मलाई। अब हेर्नुहोस् त, बोल्दा बोल्दै लु बस। अब यसमा अलिकति यताउता करेक्सनहरू अलिअलि हुन्छ हो, त्यो भित्रपट्टिको राउन्ड सेप अलिक सानो हुनु पऱ्यो, त्यहाँदेखि त्यो बाहिरको त्यो जुन चाबी पस्ने त्यो अलिक सानो हुनु पऱ्यो, त भइहाल्छ होइन। आज चाहिँ म अब चाहिँ टाइम आएको छ कि मैले त्यो जति पनि टुल्सहरू छ, टुल्सहरू चाहिँ किन बनाइएको, त्यो टुल्सको कामहरू के छ त्यो सिकाउने मेरो आजको चाहिँ मेन हो छ, काम छ। र म अब त्यो सिकाउनेवाला छु। त्यसपछि त मेन चाहिँ टुलै हो, टुल जाने भएपछि चाहिँ भाइले सबै बिस्तारै बिस्तारै कुन टुलले के काम गर्नुपर्ने भनेर सबै सिकाइदिनेछु। त्यसपछि बिस्तारै सर्टकट कीहरू जुन मेरो आफूले क्रिएट गरेको सर्टकट कीहरू मैले राखेको छु, त्यही सर्टकट कीहरू भाइलाई दिनेछु। भोलि पर्सि आउने दिनहरूमा पनि भाइलाई सजिलो पर्छ यही सर्टकट कीहरू गरेर, किनकि हामीले म्यानुअली गरिरहनुभन्दा सर्टकट गर्दा चाहिँ एकदम सजिलो हुन्छ। र अब चाहिँ म भाइलाई अलिकति टुलहरू कस्तो हो, के हो, कुन चाहिँ टुल के रहेछ कस्तो रहेछ, म चाहिँ अलिकति त्यसको इन्ट्रोडक्सन दिँदै अलिकति भाइलाई प्र्याक्टिकल गराउने कोसिस गर्छु है त। ओके, अब हामी लु दामी छ, दामी छ। अलिकति त्यो तलको ऊ झार्नुपर्छ होला है, त्यो उसलाई, हौ त्यसलाई अलिक मुनि लामै बनाउँदा हुन्छ नि। बस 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 बस, बस होइन, बस बस, आमा लु यो त पर्फेक्ट भयो होइन। अझै यसलाई सर्टकट कीहरू पनि छ, सर्टकट कीहरू म बिस्तारै सिकाउँदै जान्छु हो। ओके, अब आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हरेक उको टुलहरू छ नि जति पनि, अब जस्तै अब यहाँनिर तपाईँले हेर्दाखेरि यहाँनिर यो राइट साइडमा जति पनि टुलहरू छ, यहाँ प्रेस गरिबस्दाखेरि हाम्रो निस्किन्छ नि टुल्सहरू होइन, त्यो हो। त्यहाँनिर तपाईँको के छ, स्मुथ टुल भन्ने छ, त्यसको काम के रहेछ होइन, त्यहाँ स्मुथ टुल, स्मेयर, त्यो मुनिपट्टि नाइफहरू देख्दैछ होइन, तिनीहरूको हरेकको काम छ, के के छ म आज त्योहरू देखाइदिन्छु। र भोलि र पर्सीमा, पर्सि त मन्डे हो, क्लोज हो है। भोलि तपाईँले अहिले अर्को रिभ्यूहरू त्यो हरेक आफैले गर्दै गर्दा पनि हुन्छ। आज अलिक इन्ट्रोडक्सनमा त्योहरू हेरौँ हो, हरेक उयो छ त्योहरू गरेर त्यहाँदेखि यहाँ माथिबाट अरू के के इफेक्टहरू के के छ त्योहरू अलिक सिक्दै जाउँ बिस्तारै। र एक हप्तामा चाहिँ, एक हप्ता भन्दाखेरि पनि 6 दिनमा चाहिँ म सबै यो ऊ चाहिँ सफ्टवेयर चलाउनु चाहिँ बनाइदिन्छु। त्यहाँदेखि भाइले तर हिजो नै एउटा डिजाइन गरेर प्रिन्ट पनि गरेर पनि हेरिसक्नु भएको छ र त्यसले गर्दाखेरि निकै उ त आइसकेको छ भाइलाई, के भन्छ, भित्रबाट एउटा हुन्छ नि, के पो भन्छ, जोस त आइसकेको छ है, म त्यो गर्न सक्छु भन्ने एउटा जाँगर, के पो भन्छ त्यसलाई, कन्फिडेन्ट हौ, हेत्तेरिका त्यो नआएको, यो इङ्ग्लिस वर्डहरू नआएको, कन्फिडेन्ट आइसकेको छ भाइलाई, गर्नु सक्नुहुन्छ।
ओके, म अलिकति देखाइदिन्छु, त्यसपछि भाइले अलिकति गर्नुहुन्छ, त्यसपछि म फेरि नेक्स्ट डेमा फेरि म देखाउँछु भाइको कति के हुँदैछ, अपडेट हुँदैछ है त। म त्यो देखाउन जाँदैछु। 3 दिनको मात्रै यतिको छ है त, मात्रै 3 दिनमा मात्रै यतिको छ भनेपछि अब सोचिहाल्नु पऱ्यो कतिको दामी हुँदै जाँदैछ। लु त अब हामी सुरु गर्दैछौँ।